नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य एवं निवर्तमान सांसद दयालबहादुर शाही। उहाँसँग हामी नेकपा एमालेको मङ्सिर 27 देखि 29 गतेसम्म काठमाडौँमा हुने 11औं महाधिवेशन र त्यो महाधिवेशनमा नेतृत्व चयनको विषय जसरी पेचिलो बनिराखेको छ त्यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्ष केपी शर्मा ओलीलाई चुनौती दिँदै हुनुहुन्छ र अध्यक्ष ओलीले गुन्डुमा आफ्नो टिम निर्माणको छलफल थालिराख्नु भएको छ र अध्यक्ष ओलीको अर्को चाहना छ नेकपा एमालेको 11औं महाधिवेशनबाट सर्वसम्मत अध्यक्ष र त्यसका लागि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई मनाउने प्रयास जारी छ र पोखरेलले मागेको चाहेको पद दिन तयार रहेको सन्देश गुन्डुले सार्वजनिक गरिसकेको छ। एमाले संस्थापन पक्ष भनिएका नेताहरूले पटक पटक पत्रकार सम्मेलन गरेर नेतृत्वमा सहमतिका साथ नेकपा एमाले अगाडि बढ्ने उद्घोष गरिराखेका छन्। यही सन्दर्भमा केन्द्रित रहेर हामी कुराकानी गर्छौँ। उहाँ अध्यक्ष केपी शर्मा ओलीको अत्यन्त विश्वास पात्र हुनुहुन्छ र ओलीको भित्री योजना सहमतिको सन्दर्भमा के रहेको छ, अब नेकपा एमालेको 11औं महाधिवेशनमा प्यानलगत चुनावी लडाईँ हुने अवस्थाको अन्त्य हुन लागेको हो लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। साथसाथै निवर्तमान सांसद हुनुभएको नाताले उहाँहरूले संसद पुनर्स्थापनाका लागि जुन मुद्दा दायर गर्नुभएको छ त्यो मुद्दाको सन्दर्भमा पनि केही विषय उठाउने प्रयत्न गर्नेछु। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ। सुरुवातमा चाहिँ म अब सिधै नीति सिद्धान्ततिर लागिनँ। एमालेको 11औं महाधिवेशनमा नेतृत्व चयनको विषय जुन पेचिलो बन्दैछ, अब अध्यक्ष केपी शर्मा ओली सबैलाई थाहा छ, सबैले हेरेका छन्, महाधिवेशन प्रतिनिधि चयन प्रक्रियादेखि सबै चिज हिसाब किताब मिलिसकेको छ। अध्यक्ष ओलीले अत्याधिक मतसहित चुनाव जित्ने अवस्था छ भनेर संस्थापन पक्षका नेताहरूले दाबी गरिराखेका छन्। त्यस्तो अवस्थामा अध्यक्ष ओली सर्वसम्मतको प्रयास भनेर हिँडिराख्नु भएको छ, त्यो मनाउने प्रयास गरिरहनु भएको छ ईश्वर पोखरेललाई। भनेको ईश्वर पोखरेलसँग डर चाहिँ रहेछ होइन अध्यक्ष ओलीलाई?
अब सिंहको दारा उखेलेको पहलमानलाई बिरालोको म्याउम्याउ केही फेरि होइन। माधव झलनाथ वामदेव प्रचण्ड ज्यान जोगाएर भागेका छन् ओलीबाट, रणछोड दास भएर भागेका छन्। यो बाघको छालामा स्यालको रजाइ, ओलीको छालामा उफ्रेका ईश्वर पोखरेल र विद्या भण्डारीले धेरै उफ्रिन मिल्दैन क्या। त्यो कार्यकर्ताको अदालतलाई राम्रोसँग थाहा छ, साइज तोकिसकेका छन्। कृष्णले अर्जुनलाई भन्थ्यो कि तिमी लड नलड, भाग नल्याऊ, सेरे ल्याऊ नल्याऊ। कुरुक्षेत्रका जम्मा भएका योद्धाहरू बाँच्ने बाँच्छन्, मर्ने मर्छन्। मैले हिसाब किताब गरिसकेको छु, केही मेरो हिसाब किताबभन्दा केही फरक हुने आलो छैन। भाग्छौ मै काफी छु, सेरे लिन्छौ भने तिमी लड भने जस्तै हो। यो कार्यकर्ताको अदालतले एउटा फैसला हानिसकेका छन्। ओली त सेरे मात्रै हो। ओलीप्रतिको कार्यकर्ताको अदालतको विश्वास, उहाँप्रतिको आदर ले धेरै कुरा भनिसकेको छ। यो चाहिँ
त्यही त तपाईँले अहिले भन्नुभयो नि हो
71 सालदेखि ओली ध्रुवमा एमाले छ।
छ, तर विभिन्न नेताहरूको नाम लिनुभयो नि है तपाईँले, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, प्रचण्ड, भीम रावलसम्मको तपाईँले नाम लिनुभयो नि, उहाँहरूले केपी ओलीलाई टक्कर दिन खोज्दा केपी ओलीको रक्षा कवच बनेर छाती थापेर केपी ओली नै हो एमालेको नेतृत्व भनेर भनेका ईश्वर पोखरेल आज मैदानमा उत्रिनु भएको छ क्या।
हो, होइन होइन, यिनी भगौडा हुन्।
तपाईँले कमजोर आँकेर हुन्छ
माधव र झलनाथको हिम्मत भए त माधव र झलनाथको जहाज डुब्नुबाट जोगाउनु पर्ने नि। उहाँ त आठौँमा त माधवको महासचिव हो, झलनाथको महासचिव हो, होइन?
हो।
सुन्नु न, सुन्नु न, त्यो यदितिर यदि आफू मात्रै आउनुभयो, उहाँले कोही ल्याउनु भएन।
नौमा यदि ईश्वर पोखरेल हुनुहुन्थेन भने केपी ओली नौमा अध्यक्ष हुनुहुन्थेन। प्रश्न छ कुरो, 64 भोटले जित्नु भएन केपी ओलीले ईश्वर पोखरेल त्यता आउँदा।
सुन्नु, एकजना उहाँ मात्रै हो, एक भोट घट्यो, कति फरक पऱ्यो भन्नु त। उहाँ उहाँको ठाउँमा महासचिव अर्को भइदिएको भए अझ आउने वाला थिए, बुझ्नुभयो कि नै? त्यसो भएको हुनाले अब लगाएको गुणलाई नराम्रो भन्दैनौँ, तर यसको मतलब श्रेय दिने जतिलाई गर्ने हो भने त केपी कमरेडको बुवा चाहिँ जिउँदै हुनुहुन्छ त, उहाँलाई नजन्माइदिएको भए त ओली नहुने त। अनि उहाँको बुवालाई महासचिव बनाउँ त हामी अहिले अध्यक्ष बनाउँ त। श्रेय दिने जतिलाई झापाका चाहिँ 5 नम्बर क्षेत्रका जनताले सबैले जिताउँदै आएका छन्, ती सबैले अध्यक्ष बनाउन सकिन्छ त, होइन? झापा बनाउनुबाट चुनाव नजितिए भए त प्रधानमन्त्री हुनुहुँदैन थियो होला। यति मार्क्सले के भन्नुहुन्छ भन्दाखेरि इतिहासको निर्माता जनता हुन्, होइन?
त्यसै टाउकेहरूले धेरै चाहिँ मैले पृथ्वी थामे भन्नुहुन्न। एमालेलाई माधव र झलनाथ प्रचण्डका दास भएपछि कि एमाले पार्टी रिजल्भ गर्नु पर्थ्यो, होइन भने माओवादीको अगाडि 65देखि 70सम्म मेरुदण्ड भएको उभिन सक्ने एउटा नेताको खाँचो थियो। त्यो खाँचोको पूर्ति केपी ओलीले गर्नुभयो। परिणामस्वरूप 120 सिटको पार्टी माओवादी पुरानो 25 आफ्नो हैसियत अनुसार झऱ्यो, एमाले 33 सिटबाट 91मा उल्क्यो। त्यो जनमत र 64 र 70को जनमतको अन्तर हेर्नुहोस् र त्यो जनमत अनुसारका कार्यकर्ताले ओलीलाई रोजिसकेका थिए। मैले त्यतिखेर लेखेको थिएँ कृष्णको कुरा यो महाभारतमा जम्मा भइसकेको छ, कार्यकर्ताको आधारले साइज तोकिसकेका छन्, कोही सहयोग गर नगर।
तपाईँले यति भनिरहँदा त्यही त
71 सालदेखि चिसो भनेकै कोका कोला, एमाले भनेकै केपी ओली, त्यो भइसकेको छ।
त्यो भएको थियो, हिजोका दिनमा भएको थियो के, अहिले छ?
अहिले पनि भयो, कहिले छैन। त्यो त कहिलेकाहीँ सूर्यको एक घन्टा सूर्यलाई पनि ग्रहण लाग्छ, दिउँसै रात पर्छ।
अहिले यो बिचमा ग्रहण लाग्यो
त्यो भदौ 22-23को त्यो रात परे हो, सूर्य कोहिएको होइन के। 3-4 दिन बदली हुन्छ, पानी आउँछ, सूर्य देखिँदै देखिँदैन। तर यसको मतलब के होइन भन्दाखेरि सूर्य कुहिएको होइन के।
भनेको केपी शर्मा ओलीले तपाईँले यति भनिरहँदाखेरि ईश्वर पोखरेलको हिजोको योगदान र केपी शर्मा ओलीलाई केपी शर्मा ओली एमाले अध्यक्ष बनाउन 2071 सालमा उहाँले नौ महाधिवेशनमा खेल्नुभएको भूमिका तपाईँ भन्नुहुन्छ ईश्वर पोखरेलको एक भोट थप्या त हो।
हो, यो मान्छे दर्ता चलानी हुन् कि ईश्वर पोखरेलले दर्ता चलानी मन्त्रालयको सचिवभन्दा त यो दर्ता चलानी गर्ने खर्चाले थाहा हुन्छ कि कुन ढर्रा कहाँ छ, कुन छ, त्यस्तै त्यस्तै त्यस्तो गरेर चल्दैन के। त्यो ढर्रा थाहा पाएको आधारमा एउटा खरदार मुख्य सचिव हुन्छ त, अथवा मुख्य सचिव 4जना प्रधानमन्त्री चलायो भन्दैमा होइन, त्यो के अरे लोकमान सिंह कार्की राजाको गिर्जाबाबुको प्रचण्ड तिनैजनाको मुख्य सचिव भयो त यो त्यही मुख्य सचिव जस्ता नोकरशाही दर्ता चलानीको राजनीतिमा अर्थ हुँदैन। राजनीति के चाहिन्छ? चुनौती थाहा पाउने, चुनौतीसँग जुझ्ने, अप्ठ्यारोमा भिड्ने। तर योगेश र ईश्वर पोखरेल मार्का मान्छे कस्ता छन्?
त्यही त नि,
जब ओली पलायो, माधव पलायो, झलनाथ पलायो, झारेर खाने। जब सङ्कट आयो त्यसपछि
त्यही त तपाईँले दर्ता चलानी भन्नुभयो नि।
हो
अब मैले यहाँनिर जोड्न खोजेँ, ईश्वर पोखरेल तपाईँले समय बुझ्ने नेता हुनुपर्छ, परिस्थिति बुझ्ने नेता हुनुपर्छ, आकलन गर्न सक्ने नेता हुनुपर्छ, जनताले पत्याउने नेता हुनुपर्छ तपाईँले भनिरहँदा र तपाईँले ईश्वर पोखरेललाई दर्ता चलानीको हैसियत भन्दै गर्दा ईश्वर पोखरेलले अहिले समय बुझे होइन।
हो हो
ईश्वर पोखरेलले नेकपा एमालेको क्षयीकरण रोक्नलाई, नेकपा एमालेप्रति खास गरी मूल नेतृत्व केपी शर्मा ओलीप्रतिको आम बुझाइलाई परिवर्तन गर्नका लागि र जनताको साँच्चीकैको पार्टी एमाले हो भनेर रूपान्तरित एमाले बनाउनका लागि मैले हिम्मत गरेँ भन्नुभएको छ।
हो यिनीहरू पढायो पाठ 16 दुना 8, 16 दुना 32 गर्नेवाला होइन नि। चाहे 54 साल हेर्नुहोस् होइन, योगेशजीले हुडलो ल्याउनु भयो, महाधिवेशन नै बिथोल्नु भयो। त्यसपछि ईश्वर पोखरेलले मनमोहन बितेपछि विधानमा भएको अध्यक्षको पद त्यो खाली राखेर होइन, अहिले त उहाँ त विधान कुल्चियो भन्नुहुन्छ। 56मा मनमोहनको पद खाली भयो, विधानमा अध्यक्षको पद खाली थियो। त्यहाँ चाहिँ माधव नेपाललाई अध्यक्ष बनाऊ भने कार्यकारी महासचिव उसले दिनुपर्ने, हेर्नुहोस् है। अनि माधवले कार्यकारी महासचिवै बस्ने हो भने अध्यक्ष उसले दिनुपर्ने। त्यसपछि यी अपराधीहरूले सबैले के गरे भन्दाखेरि माधवसँग गएका, प्रचण्डसँग गएका र यहाँ रहेका यी सबै अपराधीले उसलाई रोक्नलाई के गरे, मनमोहनको सम्मानमा यो पद खाली राखिन्छ। हिजो भएको पद खाली राख्ने, कुर्सी अहिले बसेको कुर्सीबाट उसलाई उत्याउने, सानो भए रोही सताउने, ठुलो भए चोरी सताउने, यिनीहरूको अपराध हामीलाई थाहा छैन। 59सम्म त्यो पद खाली रह्यो होइन। आठौँ अनि जनकपुर महाधिवेशनमा त्यो महासचिव सिस्टममा जाने भने अध्यक्ष खाली, किनभने त्यो केही थिएन। त्यो अध्यक्ष राखिराख्यो भने कि माधवले जानुपर्ने, महासचिव छोड्नुपर्ने ओलीलाई, नछोडे पनि ओली जितिहाल्ने, एक पद त जितिहाल्ने नि त होइन। अनि त्यसपछि वामदेवको बटालियन त्यहाँ मिसाएर वामदेव यता मात्रै यता के भाग नपाएर ओलीसँग टाँसिए, तर यी योगेश जतिका सब दलबल गएर वामदेवहरू नआइदिएको भए माधवको धुलो चुटाइ हामी 59सम्मै गरिहाल्ने थियौँ क्या। त्यही कारणले मेरो सदस्यता खारेज भयो त्यहाँ, मैले त्यही भनेको थिएँ होइन।
अनि अब वामदेवहरू के गरे भन्दाखेरि अर्को पार्टी बनाउन नसकेको रिस माधवसँग आएर फेरे, परिणामस्वरूप उयो 16 दुना 32 भयो, 16 दुना 8 भयो। वामदेव योगेश नहुँदै 70 सिट जितिए पार्टी, यिनीहरू आएपछि 33 सिटमा चढ्यो। ए उही पनि 120 सिटमा, अझ फेरि 205मा होइन नि, 240बाट जम्मा 33 सिट जित्यो। त्यसैले यिनीहरूको मती के छ भन्दाखेरि ईश्वर र योगेशजीको अस्ति भदौ पछि कि त यी दूरद्रष्टा हुन् भने तपाईँका कारणले देश सङ्कटमा आउँदैछ, हाम्रो एक भोट भए पनि तपाईँको विरोधमा छौँ भनेर भदौ 22 गतेको गोदावरीमा भन्नु पर्थ्यो।
गोदावरीमा भन्नु पर्थ्यो,
बरु कर्ण थापाले अगाला दिनु भने उही पनि रातैभित्र रबर गले जस्तै गलिहाले, उनले पनि एक भोट तिनै प्रस्तावमा विरुद्धमा भोट हालेनन्।
बोल्न दिनु भएन नि गोदावरीमा।
त्यो त बोल्न नदिएको अगाला दिनु हो। भोलिपल्ट मेरो एकै भोट भए पनि विरोधमा छ त भन्न पाइन्थ्यो नि त, छ कि भनेर तालिम बिटायौँ सबैले, कसैले पनि मेरो अब्जर्भेसन छ कसैले भनेन।
अब र तपाईँको त त्यही त
अब त्यही त्यही त हो। त्यो 22 गते केही नभन्ने मान्छे एमालेहरूले अनि 24-25 गते ओलीलाई छोड्नु भनेको त कायरता होइन। त्यसले कायरता, कायर, कृतज्ञ, कुरौटे र कपटीहरूले राजनीति गर्न सक्दैनन्। यिनीहरू त्यही छन्, कायर पनि छन्। किन भन्दाखेरि यिनीहरूलाई बालेन, हर्क, यो तोडफोडका नायिके प्रचण्ड, त्यसपछि आएर तोडफोडका डिजाइनर सुशीला कार्की, गौरी कार्की, ओमप्रकाश अर्याल भन्नु भएन।
कुलमान
चोरहरू चोर्ने बेला एक पनि हुन्छन्, झगडा गर्ने, भागभन्डाको बेला झगडा गर्छन्। दुर्गा प्रसाईले भागभन्डा नमिलेपछि त ल्याइहाल्यो नि त भयो। आगजनीमा आतङ्कमा को को छन् डिजाइनर त भन्यो नि त दुर्गा प्रसाईले अस्ति। उनीहरूसँग यिनीहरू चुप बोल्छन्, गगन थापाले बोल्छ, योगेशले बोल्छ, ईश्वर पोखरेलले बोल्छ। यो त बञ्चर हो, बञ्चर हो।
होइन, यो चाहिँ अचम्मको कुरा क्या, यहाँनिर रोकेँ।
सुन्नु न, बञ्चर वन खन्छ, यो कोदाले घर खन्छ, यी त घर खन्नेवाला हुन् नि।
सुन्नु न, कुनै बेला त्यही त अलि हो तपाईँले भनेको कुरा।
ओली वन खन्नेवाला हुन्, ओली बाघ हुन्, वनमा बाघ हुन्, अनि घरमा चाहिँ सिम्पल हुनुहुन्छ। यी चाहिँ के छन्, घरमा बाघ, बिन वनमा काग, केही छैन यिनीहरूको बाहिर। बालेनलाई यिनीहरूको हिट छैन। त्यो कुन 23 र 24 गतेका आतङ्ककारीहरूको सरकार हो यो। सेनाले ओलीबाट सरकार थुतेर निर्मल निवास बुझाउन खोजेको थियो। निर्मल निवासले हुन्न भनेपछि राष्ट्रपति र सेनापतिले प्रचण्ड र माधवको लैलैमा लागेर आतङ्ककारीले सरकार बुझाएका छन्। त्यो भन्न सक्छन् यिनीहरू।
केपी ओलीको सम्मतिमा भनेर लेख्नु भएको छ राष्ट्रपतिले विज्ञप्तिमा,
अब यो रामचन्द्र त पिसा फेरि आयो, रामचन्द्रले त आफू बाँच्नका लागि आफ्नो बाँच्नको निम्ति संसदलाई बलि दिए, संविधानलाई पनि बलि दिएका छन्। अहिले अब यदि न्यायमूर्तिहरू हामी पाकिस्तानीकरणको करण या अमेरिका र युरोप इन्डिया जस्तै उन्नत लोकतन्त्रको सङ्घारमा छौँ।
राष्ट्रपतिले। ठिक छ, त्यो विषयमा म आउँछु।
तिनवटा यस चाहिन्छ। सुन्नुहोस्,
जस्तो कुनै बेला कम्बोडियाको टेलिकममा अध्यक्ष ओलीको लगानी छ भनेर उहाँले त्यही भिडियो, एउटा भिडियो प्रस्तुत गर्नुभएको थियो दुर्गा प्रसाईले। त्यति बेला तपाईँहरूले के भन्नुभयो? नाम पनि मिस्टेक छ, सबै चिज मिस्टेक छ, यो गलत हो, यो यसको कुनै तथ्य छैन, प्रमाण छैन। अहिले त्यही दुर्गा प्रसाईले ल्याएको भिडियोलाई आधार मानेर एमाले वाह छानबिन गर भन्दैछ कि त्यही दुर्गा प्रसाईले केपी ओलीको विरुद्ध ल्याएको चिज गलत, सुशीला कार्कीको विषयमा ल्याएको चाहिँ सही
त्यो यसो हुन्छ। मान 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 तपाईँको प्रश्न सुने मैले, सुन्नु। यसो कहिलेकाहीँ मान्छेको जो जति मान्छे उचाइमा हुन्छ नि उसले उति माथि उचाइमा सोध्छ।
भनेको दुर्गा प्रसाईको उचाइ माथि पुग्यो।
तस्लिमा न, अब सुन्नु न, तस्लिमा नसरिनलाई शेख हसिनाले देश छोड्न बाध्य गरिन्। उग्रवामपन्थी के अरे उग्रवादी त्यहाँका मुस्लिम समुदायको चेपानमा परेर, दबाबमा परेर। अहिले उहाँ विरुद्धको जो मृत्युदण्डको फैसला छ त्यसका विरुद्ध सबैभन्दा बढी लड्ने को हुनुहुन्छ? तस्लिमा नसरिन।
तस्लिमा हुनुहुन्छ अहिले, हो
त्यसैले ओलीको हाइट र तस्लिमा नसरिनको हाइट त्यो हो। जसले जुन मायाले धरधरी रोरायो ऊ मायाले भेट्न मन लागेको छ। दुर्गा प्रसाई र चाहिँ शेख हसिनाप्रतिका ओलीको र तस्लिमा नसरिनको सहानुभूतिको कुनै यसको नाम्ने मापदण्ड नै छैन, सगरमाथाभन्दा माथि हो त्यो उचाइ। त्यसलाई त्यसरी बुझ्नुपर्छ।
त्यो अवस्था हो। अब तपाईँले यति भनिरहँदा नेकपा एमालेको महाधिवेशनमा दुईटा प्यानल बन्ने निश्चित जस्तो देखिन्छ आजसम्म है। तर विष्णु पौडेल, रामबहादुर थापा बादल होइन, पृथ्वी सुब्बा गुरुङ लगायतका नेताहरूले के भन्नुभएको छ भने अध्यक्ष केपी शर्मा ओलीको रक्षा गर्ने हो, नेतृत्वको रक्षा गर्ने हो।
यो
त्यही रक्षा गर्ने अभियान अन्तर्गत ईश्वर पोखरेल पनि अगाडि बढ्नुहुन्छ। विष्णु पौडेलले त सार्वजनिक रूपमा के भन्नुभयो भने ईश्वर पोखरेललाई व्यवस्थापनका लागि गोदावरी विधान महाधिवेशनले तय गरेको विधान परिमार्जन हुन सक्छ, उहाँले सार्वजनिक रूपमा बोल्नु भएको छ। र 3.5 घन्टा गुन्डुमा ओली र ईश्वर पोखरेल वार्ता भएको छ भनेको महाधिवेशन प्रतिनिधि ओलीको पक्षमा बहुमत आएका छन्, उहाँ चाहिँ अत्याधिक बहुमत आएका छन् भनेर तपाईँहरू दाबी गर्नुहुन्छ। ओलीले गुन्डुमा ईश्वर पोखरेललाई बोलाएर 3.5 घन्टा लौ मलाई मेरो लागि छोडिदेऊ भन्नुहुन्छ। यो के भइरहेछ यहाँ?
अब यसो हो, हामी त कम्पिटिसन माधव झलनाथ वामदेव प्रचण्डसँग कम्पिटिसन गर्न तयार भएको ओली बटालियन हो। यो ईश्वर र ईश्वर चाहिँ एगेन्स्ट प्रवृत्ति भनेको यो अङ्गीकृत धार मात्रै हुने। एमालेमा बहुदलीय जनवादी र ओली धार भनेको वंशज टाइपका र अङ्गीकृत टाइपका त्यो उनीहरूका जहाज डुबेपछि यसो जागिरी माग्न आएका होला यिनीहरू, बुझ्नुभयो। तर हामी मूल धारको काम के हो भन्दाखेरि हामी माधव झलनाथ वामदेव प्रचण्डलाई हायल कायल बार्दै आएका मान्छे। एउटा मालिकले चाहिँ कुकुर पनि पालेर रहेछ, सिंह चितुवा पनि पालेर रहेछ। त्यो दौड्ने एकदम दौड्ने माहिर कुकुरसँग चितुवाले दौड भनेको छ अरे। चितुवाले अरू दौडे, चितुवा दौडेन छ। किन दौडेन भन्दाखेरि मैले यिनीहरूसँग दौड्नु पनि मेरो इज्जत विजेत हो, किनभने म चितुवा हो। त्यसै हामीलाई अहिले ईश्वर पोखरेलसँग लड्न
भनेको ईश्वर पोखरेलसँग चुनाव लड्नु केपी ओलीको लागि बेइज्जत हो।
बेइज्जत हो। त्यही कारणले हामी चाहिँ अब उहाँलाई अलि ठेगानमा पर्नका लागि अलि अस्ति उपाध्यक्ष पनि वरिष्ठ उपाध्यक्ष पनि फ्याँकियो, किनभने उहाँले न्याङ न्याङ धेरै गर्नुभयो। ए बा, बाघले चिथोरेपछि चोट लाग्छ, घाउ पनि दुख्छ, तर चित्त दुख्दैन क्या, किनभने बाघ जङ्गली हो। भालुले चिथोरे पनि घाउ दुख्छ, तर चित्त दुख्दैन, किन भन्दा त्यो जङ्गली हो। तर चित्त त्यहाँनिर दुख्छ जहाँनिर मेरा पाले कुत्ता मैले के पुग्छ। आफैले बनाएका राष्ट्रपति, आफैले बनाएका 3-3 वर्ष उप प्रधानमन्त्री, होइन? हेर्नुहोस् त, सताउने पनि हद हुन्छ नि। त्यो एघार के थियो 10 मुद्देहरू हाम्रा नाम काटेर यिनीहरूलाई सचिव उपाध्यक्ष बाँडिया होइनन्, होइन? अहिले म भन्नु न, म लड्यो भनेपछि ईश्वरसँग ओली त मै पनि जितिहाल्छु, तर मैले केन्द्रीय सदस्य नपाए पनि म चाहिँ
ओलीलाई साथ दिन तयार छु।
ए बा 8 वर्ष त मेरो सदस्यता खारेज भयो। राजनीतिमा अरू पद चाहिँदैन क्या, निष्ठा र नागरिकता भए पुग्छ। निष्ठा र नागरिकता राष्ट्रपतिले पनि खोज्न सक्दैन, सेनापति पनि खोज्न सक्दैन, पशुपतिले पनि खोज्न सक्दैन। यो भगवान्ले, सुन्नुहोस्, भगवान्ले पानी पनि सुकाइदिन सक्छ अरे कि, दुध पनि सुकाइदिन सक्छ, तर दुध र पानी छुट्याउने जो राजअङ्कको क्षमता छ नि, त्यो भगवान्ले पनि फिर्ता लिन पाउँदैन अरे क्या।
त्यही त
एमालेको बटालियन घर घरमा ओली छन् अहिले। ईश्वर पोखरेलले उठ्यो यो मान्छे, यो कार्यकर्ता चिन्नु भएन क्या उहाँले, त्यही कारणले दर्ता चलाने भन्दैछु म।
होइन, एमालेमा चाहिँ यो पछिल्लो रोग क्या, 8औं महाधिवेशन, 9औं महाधिवेशन, 10औंमै पनि होइन संस्थापन भनिएका अर्थात् नेतृत्वको विरुद्धमा आवाज जसले उठाउन खोज्छ नि, तपाईँले भने जस्तै यो कस्तो हेप्ने प्रवृत्ति चाहिँ किन हुन्छ एमालेमा?
त्यही हुन्छ, रुसमा फाँसी नै हुन्छ, रुसमा फाँसी नै हुन्छ, रुसमा फाँसी नै हुन्छ। चिनमा सी जिनपिङले जर्नल पनि लखेट्नु भएको छ, तपाईँलाई थाहा छ। भारतमा 2 सिट मात्रै जिते बेला शत्रुघ्न सिंहले जिते मान्छे नरेन्द्र मोदीसँग न्यु खोज्दा यसपालि उहाँलाई टिकट नै दिनु पऱ्यो नरेन्द्र मोदीले। अमेरिकामा डोनाल्ड ट्रम्पले पनि त्यहाँको कुनै पार्टी अध्यक्ष कुनै सिनेटरले डिस्टर्ब गरिरहेको देख्नुहुन्छ। हामी त्यस्तै निष्कण्ठ Modi, Donald Trump, Putin, Xi Jinping मोडलमा एमाले लिँदैछौँ। बस्नेले बस्नु, जानेले जानु।
अनि तपाईँहरू जस्तै अतिवादी बसेर
अतिवादी कसले भन्यो बस्नुहोस्, म सदस्य छैन, मलाई नागरिकता भए पुग्छ, बसिदिनुहोस् भनेको छौँ त। अहिले म चाहिँ कुन जुनसुकै तीर्थलाई कोरेको बल्यो मैले अहिले न्याङ न्याङ गर्ने भन्दा सबैभन्दा बढी भोट पाइरहेको छु मैले 30। फेरि मैले चाहिँ म त्यो हल्ला खल्ला गर्दैन कि अरू ए मलाई भोट दिनु भनेर के के मेसेज आउँछ नि, मैले त्यो 2 रुपियाँ पनि खर्च गरिनँ।
किनभने 58मा माधवले हटाएको मान्छे 78मा 20 वर्षपछि रिभाइभ हुँदैछु, केन्द्रीय सदस्य भए भइगयो भनेको त म ह्याट्रिक गरेका 3 कार्यकाल 4 कार्यकाल 45 जना स्थायी कमिटी छ नि, 100 जनाको खुलामा मेरो भोट चाहिँ 31 स्थानमा छ भने 15 जना स्थायी कमिटीको भन्दा त मैले बढी भोट पाइरहेको छु नि त। भोटको आधारमा हेर्ने हो भने मैले स्थायी कमिटी पाउनु पर्थ्यो, किन भन्दाखेरि 100 जनाको खुलामा म लोकप्रिय।
भनेको अब यसपटकको महाधिवेशनमा 11औं
तर म अझ के भन्छु, यसपटकको महाधिवेशनमा म ल योगेशलाई लडाउँछु, त्यो पनि ठिक छ, ईश्वर पोखरेल बा किन लड्ने, म लड्छु नि। अमित शाहले चलाउनु भयो त म विमान छैन, यिनीहरू जस्तो प्रचण्ड जस्तो कटप्पा छैन, विद्या र ईश्वरका जस्तो प्रचण्ड होलान् भन्ने खतरा पनि छैन, किन नछोडे, नत्र बाको त स्वास्थ्य कमजोर छ, छोड्नु पर्थ्यो खास। तर यी प्रचण्ड जस्तै कटप्पा हुने देखेर विद्या र ईश्वरलाई हामीले जानी जानी नदिएका हौँ। नदिनुहोस् भन्ने म हुँ पहिलो व्यक्ति। मेरो इन्टरभ्यू तपाईँसँग होइन, कुनै हालतमा विद्यालाई छोड्नुहुन्न, भयो भने म लड्छु। उनी आधार सोधिएको थियो ऋषि एक कार्यक्रममा ऋषि धमलाले के छ भन्थ्यो, विद्या भण्डारी मदन भण्डारीको अनुहार देखेर विवाह गर्नुभयो होला, म मदन भण्डारीको विचार बोकेर यो पार्टीमा छु, उहाँको र मेरो कम्पिटिसन हुन्छ, बाले छोडे पनि म छोड्दैन भनेको थिएँ। किन भन्दा यो राख्ने कारण वामपन्थीहरू चुनाव लड म सुन होला होला मेरो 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 कुरा सुन्नु न, वामपन्थीहरू चुनाव लड्दैमा वामपन्थीहरू लोकतान्त्रिक हुँदैन, वामपन्थीहरू लोकतान्त्रिक के मान्छे हुनै बाँकी छ के।
त्यति धेरै इगो राख्नुपर्ने कारण के छ भने विद्या भण्डारीको एमाले बनाउन आजको एमाले बन्नुमा योगदान छैन, ईश्वर पोखरेलको योगदान छैन।
किन भन्नु न, बिपीले 35 सालमा कृष्णप्रसाद भट्टराईले कार्यवाहक सभापति बनाउनु भयो, 39 सालमा उहाँ बित्नुभयो, तर कहिल्यै पनि उहाँहरू बिचमा खटपट भएन। अनि गिरिजाबाबुले पनि सुशील कोइरालाले कार्यवाहक बनाउनु भयो, खटपट भएन। अहिले देउबालाई अरू चुनौती होला, पूर्णबहादुर खड्काबाट चुनौती असुरक्षित उहाँ हुनुहुँदैन। भारतमा पार्टी अध्यक्ष को छ को छ? नरेन्द्र मोदी, अटल बिहारी वाजपेयीले पार्टी यस्तो बनाएर जानुभयो कि विगत 40 वर्षमा मोरारजी देसाई र चौधरी चरण सिंह जस्ता आफ्नो सरकार आफै डाल्ने पनि यो पार्टीमा नेता थिए, तर 40 वर्ष लगाएर पार्टी कस्तो बन्यो भन्दाखेरि राजनाथ सिंहले आफूभन्दा कान्छो नेता नरेन्द्र मोदीलाई ह्याट्रिक 3 कार्यकाल सघाउनु भएको छ।
प्रधानमन्त्री।
अहिले नड्डा हुनुहुन्छ, अमित शाह हुनुहुन्छ, कुनै अध्यक्षले 10वटा राजदूत नियुक्ति गर्न लाग्नुभयो मोदीजीले, मैले भाग पाएन भने झगडा गर्न महादर ए भन्दाखेरि नरेन्द्र मोदीलाई दलाल भन्छन्, पुँजीवादी भन्छन्, तर यथार्थमा नेपालका वामपन्थी नेता माधव झलनाथ वामदेव प्रचण्ड ओलीलाई जसले 74देखि 78सम्म धडक्कै रहे दलाल ती हुन्। डोनाल्ड ट्रम्पलाई त्यहाँको पार्टीको कुनै अध्यक्षले यतिका चाहिँ विश्व रुल गरेर राख्नु भएको छ, डिस्टर्ब गरेको देख्नुहुन्छ।
त्यसो भने अब एमालेको
त्यसैले नेपालका वामपन्थीहरू हो मान्छे नै हुन सक्दैनन्। विद्या र ईश्वर पनि प्रचण्ड जस्तै कटप्पा हुने देखेको हुनाले सर्वोच्चले बचाइदिएर भयो, ओलीलाई त सिधै सकेका हो नि त यिनले, तपाईँ देख्नु भएन। त्यसैले नेपालका वामपन्थीहरू मान्छे हुन बाँकी छन्, मान्छे हुने क्रममा छन्, त्यसलाई ओली राम्रो गरी यिनलाई मान्छे बनाइराख्नु भएको छ।
अब त्यसो भने
त्यो योजना, त्यो महाअभियान डिस्टर्ब हुने भएको हुनाले, बिथोल्न सजिलो हुनाले मान्छेले त्यो तत्त्वले विद्या र ईश्वरलाई हिजो झलनाले थोपरे प्रचण्डले 64मा देख्नुभयो, 65मा मेरा असारमा 3वटा लेख छापिन्थे कान्तिपुरमा, जो महाधिवेशनमा असोज के अरे कार्तिकसम्म छापियो, मङ्सिर पुस माघ प्रचण्डले र झलनाले त्यतिखेरको कान्तिपुर किनेर एकटा लेख पनि आएन माघ र फागुनभरि। किन्छन्, किन भन्दाखेरि ओली आयो भने प्रचण्डको खेलोमेलो नहुने। हिजो झलनाथ रोप्ने एउटा तत्त्व अहिले एमालेमा ईश्वर र विद्या रोज्ने देखिएको हुनाले कार्यकर्ताको अदालतले जो अघि तपाईँले ओलीको पक्षमा माहौल आयो भन्नुभयो नि, एमालेका कार्यकर्ता त ईश्वर इसारा बुझ्छ, विद्या र ईश्वर जस्ता दत्ता चलाउने होइन नि, एमालेका कार्यकर्ता बुझ्छन् सबै कुरा।
अब त्यसो हो भने गुन्डुमा सहमतिको प्रयास अध्यक्ष ओलीले गर्नुभएको छ। ईश्वर पोखरेल
यिनी चिसै पानीले नुहाउँछन् भने
त्यही त ईश्वर पोखरेल, अष्टलक्ष्मी शाक्य, योगेश भट्टराई लगायतका नेताहरूसँग उहाँले 3.5 घन्टा वार्ता गर्नुभयो।
हो हो हो
अब सल्लाहगारीमा हुने उद्घाटन, भ्रिकुटी मण्डपमा
यो अल्छी लोग्ने जस्ता हुन् कि श्री कमजोर श्रीमतीले सुन्नु न।
हुने बन्द सत्रमा अध्यक्षमा केपी ओलीको मात्रै उम्मेदवारी पर्छ अनि विधान संशोधन हुन्छ, वरिष्ठ उपाध्यक्ष पद यथावत रहन्छ, त्यसमा ईश्वर पोखरेललाई आउनुहुन्छ।
हो हो
तपाईँहरूको तयारी त्यही हो?
हामीलाई सबै थाहा छ यिनीहरूको यो अल्छी लोग्ने जस्ता हुन् कि। अनि तातो परे चौसस कि नत्र हुन्छ, नत्र के गर्छौ भन्दा चिसै ल्याउनु आउँछु भन्यो भने त्यस्तै हो, यिनको धम्की मात्रै हो।
सेटल चाहिँ कसरी हुन्छ त? धम्की मात्रै भए
ए बा, सेटल भनेको यो मैले भने जस्तै मानवा भने जस्तै ओलीले भने जस्तै मान्नुपर्छ उहाँहरूले। यो सूर्य उदाइसक्यो, यो किन लाटेको जस्तो आँखा चिम्ली राखिएका छन्? एमालेमा ओलीको बोली वेद हो, निर्देश कानुन हो। बस्नेले बस्नु, नबस्नेले नबस्नु भन्छु के त्यही कारणले म
यो अतिवाद भएन।
यो कार्यकर्ताको विश्वास, कार्यकर्ताले त्यो विश्वास गरेसम्म कोही माइका लालले ओलीलाई
कार्यकर्ताले विश्वास गरे भन्नुहुन्छ। अस्ति देशभरि तपाईँहरूले नेकपा एमालेको 6 लाख कार्यकर्ता भने नि तपाईँहरूले सङ्गठित सदस्य कति पर्सेन्टले भोट हाले थाहा छ?
ए भोट हाल्ने त विश्वास हो नि।
53%ले भोट हालेका छैनन्। अनि केपी ओलीको बोली वेद भन्नुहुन्छ तपाईँ, केपी ओलीले दिएको निर्देशन कानुन भन्नुहुन्छ। अनि जनतामा केपी ओलीप्रतिको धारणा देख्नु भएको छ? भदौ 23 पछि के भन्छन् केपी ओलीलाई सुन्नु भएको छ? बाटोमा चिया पसलमा बसेर एकछिन केपी ओलीको बारेमा गुणगान गाउनुहोस् त, तपाईँ त्यहाँ टिक्न सक्नुहुन्छ?
सुन्नुहोस्, अस्ति अर्को कुराबाट हेर्नु, अस्ति महापण्डित घनश्याम भूषालले भन्नुभयो केपी ओलीले राजनीतिबाट सन्यास लिए त आधा जनसङ्ख्या खुसी हुने थियो भन्नुभयो। भन्न खोजे बसिरहेछ है, आधा जनसङ्ख्या खुसी छ त, खुसी रहेछ नि त, त्यो पनि त छ त। 3 करोडमा 1.5 करोड देशभक्त ओली धारमा छ जनसङ्ख्या, 1.5 करोड दलाल र भरममा छ।
होइन, भदौ 24 गतेसम्म त 2/3 थियो नि, हेलिकप्टर चढेर हिँड्नु पर्यो बालुवाटारबाट
भदौ त्यो त यस्तो सेनाले धोका दियो, एकै छैन के, बिराला जस्तो धेरै नङ्ग्राले काम गरेका छन्। एक बेरोजगारी र गरिबी धेरै थियो। एक यो ओली प्रधानमन्त्री भएको त एक वर्ष मात्रै हो नि, हिजो 2-3-4 वर्ष प्रचण्डले देश थला थला थेला थेला पारेका थिए। नेपालको अस्थिरताका भाइरस भनेकै प्रचण्ड हुन् होइन। दुई, तेर्सो भनेको सत्ता पक्षले सरकार पनि उसैको, सेना पनि उसैको, पुलिस पनि उसै चलाउने, अनि सशस्त्र पनि चलाउने, स्थानीय सरकार पनि चलाउने, सङ्घको सरकार पनि चलाउने, प्रदेशको पनि चलाउने, अनि सडक पनि क्याप्चर गर्न त मिल्दैन थियो। हामी सडक प्रतिपक्षको हो भनेर हामी प्रचण्ड र रवि राजेन्द्र लिङ्गदेलको भर पऱ्यौँ। यिनीहरूले युद्धको तयारी गरेछन्। त्यसपछि चाहिँ केही फटा अर्को एउटा तत्त्व यो गौरीबहादुर कार्की टाइपका अपराधीहरूले छुट्टै चाहिँ डिजाइन गरे होइन।
भनेको केपी ओलीलाई फसाइयो त्यतिखेर।
चक्रव्यूह रचियो, एकै फ्याक्टर छैन, सेना पनि छ त्यसमा, सशस्त्रको पनि चुक भएको छ। किन भन्दाखेरि माइतीघर मण्डलाको जुलुस बानेश्वर आउँदै गर्दा प्रहरी एक्लो पऱ्यो, त्यहाँ सशस्त्रले अलिकति छेको गरिए भए दुर्घटना टर्थ्यो।
त्यसो हो भने आधा जनसङ्ख्या तपाईँहरूको पक्षमा छ, केपी ओलीको पक्षमा छ तपाईँले भन्नुभयो नि। अब त्यसो अवस्थामा
म यो आधा जनसङ्ख्या त्यस्तो भन्दैन कि तपाईँले भने टोलमा 3 करोड मध्ये 14 लाख प्रचण्डले भोट पाइएको छ होइन, 50,000 त गाल गर्छन् होला त माओवादी, तर त तिनले होटल खोले होला, त्यही 50,000का कारणले हामी 28,000का पार्टी 28 लाख भोट पाएको पार्टीले हात उठाउँ त? मैले भन्न खोजेको त्यति मात्रै हो।
अदालतमा मुद्दा हाल्नु भएको छ संसद पुनर्स्थापनाका लागि एमाले, तपाईँको समेत हस्ताक्षर छ त्यसमा होइन। अब त्यत्रो जनमत छ हामीसँग, हामीलाई विश्वास छ केपी ओलीको तस्बिर बोकेर हामी जनताको बिचमा जान्छौँ, केपी ओली राष्ट्रियताको पहरेदार हो होइन, सारा चिज हो, यो देशको मुहार फेर्नलाई उहाँले नेतृत्व गरिरहनु भएको छ, सारा चिज छ। केपी ओलीको पार्टीमा विकल्प छैन, देशमै विकल्प छैन। फेरि एकपटक केपी ओली तपाईँहरूले त्यत्रो नारा लगाइरहँदा सरकारले फागुन 21 को चुनाव जुन तयारी गरेको छ नि, चुनावमा जान चाहिँ काम्नु भएको छ, लग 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 डराउनु भएको छ, अनि अदालतमा मुद्दा हाल्नुहुन्छ जनताले गरेको परिवर्तनको विरुद्धमा।
त्यसो हो, त्यसो यसो सिलसिला छ, सिलसिला यसो भयो। मैले अघि भने देश अमेरिका, युरोप र भारतको जस्तै उन्नत लोकतान्त्रिक लोकतन्त्रतिर लाग्ने कि पाकिस्तानी र बङ्गलादेशी लोकतन्त्र जस्तो बदनाम लोकतन्त्रतिर जाने भन्ने सङ्कटमा छौँ। अनि लोकतन्त्रलाई राम्रो बनाउनमा चार यसको भूमिका हुन्छ, एउटा शासक, दुईटा सुप्रिम कोर्ट, तेर्सो चाहिँ सेना, चौथो सञ्चार, चार एस। बङ्गलादेश र पाकिस्तान यी चारै नराम्रा भएको हुनाले त्यहाँको लोकतन्त्र बदनाम छ, बुझ्नुभयो नि। अब राष्ट्रपति र सेनापतिले त पाकिस्तानी बङ्गलादेशी पारा देखाइसक्नु भएको छ। अब न्यायमूर्तिहरूको परीक्षा छ, तिनवटा छ मध्ये सुशीलाको छ, संविधानको छ, सुप्रिम कोर्टको छ।
सुशीलाले सुप्रिम कोर्ट चाहिँ यो संविधानलाई चिन्नुहुन्न, संविधानको कुनै धाराले संविधानलाई उसलाई सुशीलालाई त डिलिट गर्छ। त्यति भन्न नसक्ने सुप्रिम कोर्टको छातामुनिको लोकतन्त्र कस्तो हुने भयो भने के? नत्र त
होइन, खुरुखुरु चुनावमा गएर 2/3 बहुमत ल्याएर देखाइदिने भयो नि त तपाईँहरूले,
होइन दुई तिहाई अझ ल्याउला, चैतमा ल्याउला। अब चित्त बुझेन भनेपछि एक दिन 3 करोडमा अनि 50,000 सडकमा उतारेर जसले जे गर्ने हो भने होइन, अन्त वैशाखमा फेरि चाहिँ राष्ट्रपति पिसा फेर्नु होला, सेनाले अर्को गर्ला, पुलिसले नआइज भन्नेला, सशस्त्रलाई हाइज्याकले गर्ला, अनि आतङ्ककारीले सरकार।
भनेको चुनावप्रति विश्वास छैन,
यो के भन्दाखेरि बुढी मरी भन्ने होइन कि काल पल्क्यो भन्ने चिन्ता हो। कालको सहयोग एउटा प्रवृत्ति, पाकिस्तानीकरणको खतरा, चारेस सास।
त्यही भएर तपाईँहरू डराउनु भएको वा जान नचाहनु भएको।
अहिले सुन्नु न, ओलीबाट सत्ता खोसेर रामचन्द्र, प्रचण्ड, माधव र चाहिँ सेनापतिज्यूले आतङ्ककारीलाई सरकार बुझाउनु भएको छ। यो सरकार आतङ्ककारीको हो, मैले भनेको होइन, दुर्गा प्रसाईले भनेको छ।
दुर्गा प्रसाईको सहारा लिनुपर्ने भयो क्या एमालेलाई।
किन भन्दा उनीहरू चोर गर्ने बेला होइन, त्यसो होइन, चोर चोर्ने बेला एकमत हुन्छन्, भागभन्डा गरेर झगडा गर्छन्।
ईश्वर पोखरेल शत्रु, दुर्गा प्रसाई मित्र तपाईँको,
एउटा करतुत बाहिर ल्याउनु भयो कि उहाँले भागभन्डा नपुगेपछि। दुर्गा प्रसाईको इच्छा के थियो? निर्मल निवासबाट नारायणटी फुलफिल गर्ने, आफू प्रधानमन्त्री हुने थियो। त्यो नपाएपछि उहाँ गाँड कोराकोरमा उत्रिनु भएको छ। जेनजी त नभए पनि कि त दुर्गा प्रसाईले हदै दर्जाको कारवाही गर्नुपर्थ्यो, होइन भने नैतिकताको आधारमा यी आतङ्ककारीले राजीनामा दिनुपर्थ्यो त्यत्रो आरोप लागेपछि।
अनि तपाईँहरू त्यसलाई प्रमाण मान्नुहुन्छ। ठिक छ, अब अन्तिममा छौँ हामी। अन्तिममा चाहिँ म एउटा शब्द, बृहत नेपाली शब्दकोशमा लेखिएको शब्दको अर्थ पहिला पढेर सुनाउँछु। शब्दकोशले के भन्छ भने कुटी है, कुटीको अर्थ, शब्दको अर्थ कुटी भनेको चाहिँ एकान्त वा सुनसान ठाउँमा माटोले बनाएको खर वा परालले छाएको सानो घर, झुपडी, छाप्रो, झुप्रो भन्ने बुझ्छ अरे बृहत नेपाली शब्दकोशले भनेको। अर्को चाहिँ ऋषिमुनिहरू बस्ने घर भन्ने बुझिन्छ। तपाईँहरूले बा ब्रान्डिङ गर्दै हुनुहुन्छ र बा ब्रान्डिङ अन्तर्गत कुटीको ब्रान्डिङ गर्दै हुनुहुन्छ। 2.5 तले भव्य महल 1 करोड 15 लाखको लागतमा बनाउने 16 आना 15 आनामा बन्ने भव्य महलको नाम कुटी। बाजुरा तपाईँको घर, बाजुराको त्यो झाप्रो झुप्रो सम्झिनुहोस्।
त्यो बुझे सुन्नुहोस्, त्यो मान्छेको बुझाइ हो।
कुटी भने कस्तो हुन्छ, के हो यो बालकोट गुन्डुको कुटी के हो?
क्याट वर्ग भन्छ, सिंह, बाघ, चितुवादेखि लिएर बिरालोसम्मलाई सिंह वर्ग भन्दैन, विज्ञानलाई खोज्नुहोस् न, क्याट वर्ग भनिदिन्छ। ओलीको यो कमाउ धन्दा होइन, उहाँ यो पनि गुन्डु जस्तै के अरे यो पुरानो निवास भएको ठाउँ के अरे बालकोट, बालकोट जस्तै यो राज्यकै नाममा हुन्छ, कमाउला भन्ने नियतले होइन, होइन।
बालकोट
तर सँगसँगै उहाँका शत्रु त बढी छन्, अलिकति सुरक्षा त बढी होला, पटक्क त्यसको मतलब अब तितेपातीले बाडिया बनाउन त अनि देशको प्रधानमन्त्रीलाई विद्या भण्डारीले म राष्ट्रपतिको सुविधा लिन्न भने जस्तै नाटक गर्ने हामीले देशको सुरक्षा उहाँ जीवित हुँदा
नाममा चाहिँ नाटक भयो क्या, कुटी भनेर नाममा त्यो कुटीको अपमान भयो भन्ने।
नाम आशय बुझ्नु न, सिंहलाई पनि क्याट वर्ग भने जस्तै होइन, त्यसरी बुझ्नुहोस् न।
त्यसको ए
ए तडक भडक भुँडी अब उहाँ त 5 स्टार होटल पनि बनाउन सक्नु होला त चाह्यो भने। उहाँका शुभेच्छुकहरू जेएन खनाललाई त्यत्रो प्रचण्डले माधवले नुनी र आँसु चुहाउन सकेनन्, झलनाथ फटा छन् भन्ने थाहा पाएर उहाँको म्याडमले के भन्नुभयो, तपाईँ गतिलो हुनुहुन्न, उहीँ गएर मेरो पुनर्जन्म जीवन दिएको हुनाले तपाईँ त्यो झलनाथ पारा नदेखाउनु होला है भन्न खोज्नुभयो कि रवि चित्रकारले, त्यहीँ गएर तपाईँ उ गर्नु होला, धन्यवाद भनेर आइदिनु होला भन्नुभयो नि त। दिलले दिल चिन्छ के, जबकि त्यो 30 लाख त अहिले सुदन र चाहिँ बालेनसँग लड्ने हजारौँ योद्धालाई काम लाग्थ्यो, कालो चिया खाएर यो कार्यक्रमता लडिराखेका छन्।
भनेको यो विज्ञानले क्याट वर्गको सिंहलाई क्याट वर्गमा राख्छ भने जस्तै त्यो कुटी
हो। त्यसैले मेरो भनाइ मतलब त्यति एक चुट्कीको भरमा रवि चित्रकारलाई इन्डिया दिन जुटाउने ताकत उहाँको छ। यही मिनबहादुर गुरुङको पैसा पार्टी कार्यालय बनाउने सहयोग अरू भइदिए भए त्यसको 8-10% 40% मैले यति ल्याएँ पार्टीमा भनेर छुट्टै बिल 5 स्टार चलाउँथ्यो होला, होइन। ओलीसँग त्यस्ता दाता छ।
भनेको त्यो गुन्डुको कुटी स्वाभाविक हो, त्यसलाई अतिरञ्जित गर्न आवश्यक छैन।
हो, त्यो कमाउ भन्ने नियतले तडक भडक होइन, सिम्पल हो, सादा जीवन पनि हो, त्यहाँ सुरक्षा पनि छ, होइन। त्यसैले त्यो क्याट वर्गको सिंह हो,
त्यसकारण कुटी भयो।
कुटी भयो।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र समाजको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य दयालबहादुर शाही। उहाँसँग हामीले आसन्न 11औं महाधिवेशन र 11औं महाधिवेशनमा हुन सक्ने सम्भावित नेतृत्वको लडाइँ र सहमतिको सम्भावनाको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।